जेनजी आन्दोलनपछि पुरानो दलहरूको अस्तित्व समाप्त हुन आँटेको बेला नेकपा एमाले भनी बलियो रूपमा देखा परेको छ। आज नेकपा एमाले देशका विभिन्न जिल्लाहरूमा आफ्नो शक्ति प्रदर्शन गरेको छ र शक्ति प्रदर्शनमा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई कार्यकर्ताको दह्रो साथ उनले पाएका छन् र बलियो साथ उनले पाएका छन्। आज देशका विभिन्न जिल्लाका ठुल्ठुला सहरहरूमा उल्लेखनीय रूपमा नेपाली जनताहरू र एमालेका कार्यकर्ताहरू हजारौंको संख्यामा उपस्थित भएर केपी ओलीलाई साथ र समर्थन गरेका छन् र यो हेर्दाखेरि जेनजी आन्दोलनले गर्दाखेरि केपी ओलीलाई कुनै पनि फरक र कुनै पनि एमालेलाई धक्का परेको छैन जस्तो देखिन्छ। किनभने हिजो पनि जस्तो किसिमले साथ थियो एमालेको, नेपाली जनताहरूले साथ दिएको थियो एमालेलाई र कार्यकर्ताहरूलाई जसरी हिजो पनि साथ दिएका थिए एमालेलाई, त्यसरी नै आज पनि एमालेलाई साथ दिएको जस्तो देखिन्छ। किनभने आज पनि विभिन्न ठुल्ठुला जिल्लाका सहरहरूमा र देशका मुख्य मुख्य सहरहरूमा आज एमालेका कार्यकर्ताहरूको जनसागर देखिएको छ र धेरै नै भिडभाड र हजारौं संख्यामा एमालेका कार्यकर्ताहरू जनताहरू प्रदर्शन र शक्ति प्रदर्शनमा उत्रेका थिए र यो हेर्दाखेरि केपी ओलीलाई ठुलो साथ एमाले कार्यकर्ताहरूले दिएका छन् र जनताले दिएका छन् र एमाले अहिलेको अवस्थामा बलियो नै देखिन्छ र जेनजी आन्दोलनले एमालेको सरकार ढले तापनि केपी ओली अहिले बलियो रूपमा देखा परेका छन् र एमाले बलियो रूपमा देखा परेको छ र जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्र भने अस्तित्व सकिँदै गइरहेको छ र नेपाली काङ्ग्रेसको पनि अस्तित्व सकिँदै गइरहेको बेला नेकपा एमाले भने बलियो रूपमा देखा पर्दै आइरहेको छ र भइरहेको छ र त्यसरी नै स्वतन्त्र पार्टी रासपा पनि कमजोर हुँदै गइरहेको छ र अन्य दलका नेताहरू अन्य दलहरू पनि समाप्त हुन आँटेको बेला नेकपा एमाले भने बलियो रूपमा देखा पर्दै गइरहेको छ र यो हेर्दाखेरि एमालेमा विसङ्गति, विकृति र नराम्रो व्यक्तिहरू होलान् र उसको शैली र गलत क्रियाकलाप गर्छन् होला, तर एमाले यो कुराहरू सुध्रेर नेपालको भविष्य र नेपाली जनताको हितमा र नेपालको सुशासन र भ्रष्टाचार नियन्त्रण र आफ्नो नेताले सुधार गर्न सक्यो भने नेकपा एमाले देशको निकास दिन सक्छ जस्तो देखिन्छ। किनभने अहिले पनि नेपाली जनता र नेपालीहरूले एमालेलाई धेरै नै विश्वास गरेको देखिन्छ। आजको यो जनसागर देखेर, आजको यो शक्ति प्रदर्शन देखेर नेकपा एमालेलाई नेपाली जनताले धेरै नै साथ दिएको जस्तो देखिन्छ र यता काङ्ग्रेस र यता माओवादी र स्वतन्त्र पार्टी विलय हुन लागेको बेला, काङ्ग्रेस र एमालेहरूको पतन हुन आँटेको बेला नेकपा एमाले भनी बलियो रूपमा अघि बढिरहेको छ र उसले आफ्नो बाटो र आफ्नो लक्ष्य छोडेको छैन र उसले कुनै पनि स्थितिमा विचलित भएको छैन। यति ठुलो जेनजी आन्दोलनको धक्का भोगे तापनि ऊ विचलित नभई अघि बढिरहेको छ नेकपा एमाले।